नमस्ते everyone, welcome back to Advance Learning Nepal. आज हामीहरू कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको च्याप्टर 7 जुन हो हाम्रो एरे, त्यो हामी पढ्नेछौँ आजको भिडियोमा। अनि एरे हाम्रो के हो, एरे हामी किन पढ्छौँ अनि कसरी युज गर्ने एरे, अनि कति महत्त्वपूर्ण पनि छ एरे, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अनि कोड थ्रु हामी एरे हेर्नेछौँ अनि लास्टमा हामी एरेको प्र्याक्टिस क्वेसन गर्नेछौँ। एरे च्याप्टरमा जानुभन्दा पहिला हामी च्याप्टर 6 पोइन्टर जुन हामी रिकल गर्नेछौँ। पोइन्टर भनेको पोइन्टर हामी कसरी बुझ्न सक्छौँ, च्याप्टर 6मा हामी पढेको थियो, पहिला रिकल गरौँ। पोइन्टर भनेको एनदर भेरिएबल एड्रेस स्टोर गर्छ पोइन्टर। अनि पोइन्टरमा हामीहरू कुनै पनि भेरिएबलको एड्रेसद्वारा हामी जे पनि गर्न सक्छौँ। अनि कल बाई भ्यालु अनि कल बाई रेफरेन्स त्यो सबै हेऱ्यौँ। अनि पोइन्टरको कोड थ्रु इक्जाम्पल अनि हेऱ्यौँ। अनि लास्टमा हामीहरू च्याप्टर पोइन्टरको प्र्याक्टिस क्वेसन गऱ्यौँ। ओके, अनि अब हामीहरू जानेछौँ कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको एरे जुन हो डेफिनेसन। एरे के हो? Array is a collection of similar elements भनेको सिङ्गल भेरिएबलमा हामी मल्टिपल भ्यालु स्टोर गर्न सक्छौँ। लाइक हामी पहिला पढ्थ्यौँ कि integer a variable declare गर्दा हामी मात्र 5 या 10 जे पनि स्टोर गर्न सक्छौँ। तर एरे च्याप्टरमा हामीहरू सिङ्गल भेरिएबल युज गरेर मल्टिपल भ्यालु स्टोर गर्न सक्छौँ। लाइक सिन्ट्याक्समा हेर्न सक्छौँ, इन्ट मार्क्स छ नि 90, त त्यो हामी इन्ट एरे जहिले पनि जिरोबाट स्टार्ट हुन्छ, जिरोदेखि अनि 90 छ नि त्यो 89सम्म मात्र हुन्छ, जिरोदेखि स्टार्ट हुन्छ अनि 89सम्म एक माइनस हुन्छ, जिरोदेखि स्टार्ट हुन्छ एरे जहिले पनि। ओके, यसको सिन्ट्याक्स हेर्न इजिली हेर्न सक्छौँ। इन्ट मार्क्स छ नि त्यो जिरोबाट स्टार्ट गर्छ। इन्ट जिरो भनेको मार्क्स जिरोमा एउटा स्टुडेन्टको स्टोर हुन्छ, अनि मार्क्स 2 1मा अर्को स्टुडेन्टको, अनि मार्क्स 3मा अर्को स्टुडेन्टको। यसरी हामी एउटा त्यो डिक्लेयर हामी एउटा भेरिएबल डिक्लेयर गरेको छौँ मार्क्स, तर मल्टिपल भ्यालु स्टोर भइरहेछ। यसरी हामीहरू एरेको मतलब हामी विभिन्न खालका भेरिएबल बनाउनु पर्दैन, एउटा भेरिएबलको मतलब हामी मल्टिपल स्टुडेन्ट जे पनि भनौँ भ्यालु स्टोर गर्न सक्छौँ। ओके, now int मार्क्सलाई हामी हेरिसक्यौँ। अनि क्यारेक्टर नेम, फ्लोट, यसरी यो सबैलाई हामी यसरी एरेको थ्रु पनि लेख्न सक्छौँ। यो सबै हाम्रो के छ, यो सबै हाम्रो डेटा टाइप हो। अनि डेटा टाइपलाई नि हामी जुन डेटा टाइप छ त्यो अनुसार हामी एरेको माध्यमबाट हामी लेख्न सक्छौँ। ओके, अनि most important the value can now assign be to array like this. हामी यो सबैलाई भ्यालु एसाइन कसरी गर्न सक्छौँ? सिम्पल, फर्स्टमा त हाम्रो के छ, मार्क्स 90 छ नि, त त्यो मार्क 90मा हामी फर्स्टमा 90वटा स्टुडेन्ट जे पनि भन्न सक्छौँ त्यो हटाउँछ। त्यो फर्स्टमा त जिरोबाट स्टार्ट हुन्छ। यहाँ हेर्न सक्छौँ, it is very important note that the array index start with zero. मैले भनेको थियो कि एरे इन्डेक्स जहिले पनि जिरोबाट स्टार्ट हुन्छ। ओके, अनि भ्यालु एसाइन कसरी गर्ने? फर्स्टमा त जिरोबाट स्टार्ट हुन्छ, त मार्क्स फर्स्ट स्टुडेन्टको मार्क्स 0, त त्यो 33 जे जति मार्क हुन्छ त्यो दिइहाल्छ। ओके, अनि मार्क्स 1मा सेकेन्ड स्टुडेन्टको 12। यसरी हामी भ्यालु एसाइन गर्न सक्छौँ। त्यो 12 हाम्रो मार्क्स 1मा एसाइन भयो, अनि 33 त्यो मार्क्स 0 अर्को स्टुडेन्टको मार्क त्यो मार्क्स 0मा एसाइन भइहाल्यो। त्यो हामी यसरी हामी भ्यालु एसाइन गर्न सक्छौँ क्यारेक्टरलाई, फ्लोटलाई, डबललाई, जसै जुन पनि डेटा टाइपलाई हामी भ्यालु एसाइन गर्न सक्छौँ। अनि यो इक्जाम्पलको थ्रु हामी कसरी बुझ्न सक्छौँ हेरौँ। फर्स्टमा त हामी इन्ट मार्क्स 5 छ। ओके, अनि मार्क्स 0 हामी 23 एसाइन गरेको छौँ, मार्क्स 1मा 45। हामी एउटा मात्र के भेरिएबल बनाएको छौँ, इन्ट मार्क्स जुन हो मार्क्स नामले एउटा भेरिएबल मात्र छ। ओके, अनि मार्क्स 0मा 5 छ नि, त्यो 0बाट 4सम्म मात्र चल्छ। ओके, अनि मार्क्स 0मा अर्को एउटा स्टुडेन्टको मात्र 23 छ, अनि मार्क्स 1मा 45 छ, अनि मार्क्स 2मा 56, 3मा 78, अनि मार्क्स 4सम्म मात्र चल्छ अनि 89। यो सबै हामी काउन्ट गर्दा 5 स्टुडेन्ट पुगिहाल्छ। ओके, अनि प्रिन्टअपमा हामी कसरी गर्न सक्छौँ, यो सबै के हामी भ्यालु असाइन गर्यौँ, यो सबै हामी भ्यालु असाइन गर्यौँ। ओके, अनि प्रिन्टअपमा हामी यसरी पनि प्रिन्ट गर्न सक्छौँ, लाइक यसरी पनि प्रिन्ट गर्न सक्छौँ, पर्सेन्टेज स्ल्यास स्ल्यास एन, त्यो कोड देख्नमा राम्रो हुन्छ। ओके, अनि यो यसरी हामी प्रिन्ट गर्न सक्छौँ या हामी एउटा एउटा स्टुडेन्टलाई हामी प्रिन्ट गर्न सक्छौँ, marks of student 1, marks student of 2 अनि मार्क्स स्टुडेन्ट अफ 3, 4, 5, यसरी हामी गर्न सक्छौँ। ओके, एकचोटि यसलाई रन गरौँ है, हेरौँ। Okay, error, 1 second, control alt N गरौँ, सरी, यहाँ एउटा इरर छ। के marks 4 5 return 0, control alt N गरौँ। ओके, रन गर्दा हामी यसरी हेर्न सक्छौँ, marks of all student are 23। फर्स्टमा हामी प्रिन्टअप गऱ्यौँ, त्यो सबै स्टुडेन्टलाई हामी प्रिन्टअप गऱ्यौँ, 5 स्टुडेन्टको मार्कलाई प्रिन्टअप गऱ्यौँ त फर्स्टमा 45, 66, 78, 89 यो सबै आइहाल्यो। ओके, अनि फर्स्टमा 23, अनि मार्क्समा हामी एउटा एउटा स्टुडेन्टलाई हामी प्रिन्टअप गर्दा 1 mark of student 1 is 23 हाल्यो, अर्कोको 45, हामी यसरी प्रिन्टअप गर्न सक्छौँ। ओके, यसरी हामीहरू भ्यालु एसाइन गर्न सक्छौँ। यो सबै हाम्रो के छ, एरे छ। एरेको मतलब हामी फर्स्ट भिडियोमा हामी के के डेटा टाइपमा एउटा भेरिएबलमा हामी एउटा भ्यालु मात्र स्टोर गराउँदै थियौँ, तर एरेको मद्दतले हामी एउटा भेरिएबल बनाउँदा हामी जति पनि भ्यालु स्टोर गर्न सक्छौँ। हेरौँ, यहाँ हामी 9000 राख्दा पनि 9 मात्र एउटा भेरिएबल बनेको छ मार्क्स, अनि त्यो 9000मा हामी 9000 हामी युजर हामी स्टोर गर्न सक्छौँ। त्यो हाम्रो के हो, मल्टिपल भ्यालु हो। ओके, एउटा भेरिएबलमा हामी मल्टिपल भ्यालु स्टोर गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ variable to store multiple values. Okay, यो सबै हामी हेरिसक्यौँ। ओके, अनि एसाइन पनि हेरेको छौँ। अनि मोस्ट इम्पोर्टेन्ट हाम्रो इन्डेक्स स्टार्ट विथ 0, एरे जहिले पनि स्टार्ट हुन्छ 0बाट। ओके, now अब हाम्रो के छ, एसेसिङ एलिमेन्ट्स। एसेसिङ एलिमेन्ट्स भनेको elements of an array can be assessed using. यो हामी एसेसिङ एलिमेन्ट्स कसरी गर्ने, मतलब हामी भ्यालु युजरबाट हामी भ्यालु एसेसिङ भनेको हामी कसरी लिने, त्यो पनि एरेको माध्यमबाट हेरौँ। स्क्यानएफमा हामी पर्सेन्टेज डी अनि एम्पर्सेन्ट मार्क 0, अनि यो त्यो हामी के इनपुट फर्स्ट भ्यालु, अनि हामी यहाँ प्रिन्टअपमा पर्सेन्टेज डी अनि मार्क्स 0, अनि यो हाम्रो के छ output first value of the array. यो हामी कसरी गर्न सक्छौँ एसेसिङ अफ एलिमेन्ट्सको कुनै पनि। ओके, हेरौँ, फर्स्टमा त हामी यसलाई डिलिट गर्छौँ। ओके, फर्स्टमा त हामी एउटा के बनाउँछौँ, इन्ट नाममा हामी एउटा marks MARKS marks, okay, marks 5 राखेको, ठिक छ। अनि हामी युजरबाट हामीलाई चाहियो मार्क्स। प्रिन्टअपमा म एउटा स्टुडेन्टको मात्र लिन्छु, त्यो एउटा स्टुडेन्ट भनेको हामी मार्क्स 0, एउटा स्टुडेन्ट भनेको मार्क्स 0 छ नि, त्यो भ्यालुमा स्टोर गराउनु छ। Okay, student first students of marks यसरी गरौँ। First FI first students marks is marks 0। Okay, यसरी गर्न सक्छु। One second. अनि स्क्यानएफमा हामी के गर्छौँ, स्क्यानएफमा पर्सेन्टेज डी अनि एम्पर्सेन्ट मार्क्स 0। ओके, अनि यहाँ हामी प्रिन्टअपमा ए वान सेकेन्ड, प्रिन्टअपमा हामी के गर्न सक्छौँ, फर्स्ट FIRST first student भइहाल्यो। ओके, अनि रिटर्न RETURN return 0 गर्न सक्छौँ। ओके, म यहाँ के गरेको छु, फर्स्टमा त हामी इन्ट मार्क्स, मार्क्स भनेको के हो, हाम्रो एउटा भ्यारिएबल हो। अनि भ्यारिएबलमा हामी कतिवटा हामी चाहियो, 5 स्टुडेन्टलाई हामी भ्यालु सिलेक्ट गरेको छौँ, तर 5 वटा स्टुडेन्टलाई हामी चाहिँदैन, मलाई मात्र एउटा स्टुडेन्टको मार्क्स चाहियो युजरबाट। त हामी प्रिन्टरमा फर्स्टमा के दिएको छु, first student mark is percentage d slash n। यहाँ पर्सेन्टेज डी दिनु हुँदैन। ओके ओके भइहाल्यो। अनि यसलाई स्क्यान गराएको छु, पर्सेन्टेज डी अनि एम पर्सेन्ट मार्क्स, कुन भ्यालुमा स्टोर गराउने, मार्क्स 0। यो हाम्रो मार्क्स छ नि त्यो 5, marks 0, marks 1, marks 2, marks 3, marks 5, यो हाम्रो सरी मार्क्स 5 होइन, मार्क्स 4 सम्म मात्र रहन्छ। त्यो हाम्रो मल्टिपल भ्यालु हो। अनि त्यो हामी फर्स्ट भ्यालुमा हामी युजरबाट यहाँ भ्यालु त्यो माग्यो अनि त्यो त्यहीँलाई हामी प्रिन्ट गरायौँ। ओके, हेरौँ, कन्ट्रोल अल्ट एन। ओके, अनि लास्टमा हामी रिटर्न गरिदियौँ। हेरौँ, फर्स्ट स्टुडेन्ट मार्क्स मागिरहेछ युजरबाट, त म यहाँ 50 राख्छु। ओके, अनि first student mark is 50 यो प्रिन्ट दिइहाल्यो। यसरी हामीहरू भ्यालु एसेसिङ गर्न सक्छौँ, कुनै पनि एलिमेन्ट्सको एसेसिङ एलिमेन्ट्स गर्न सक्छौँ। हामी युजरबाट लिने, स्क्यान गराउने अनि प्रिन्ट अप गर्ने। ओके, बुझिहाल्यो। ओके, एउटा क्विक क्विज सानो छ, के छ, write a program to accept the marks of 5 students in array and print them on the screen. हामीलाई के भनेको छ, कुन प्रोग्राम बनाउनु छ, त्यो पनि 5 स्टुडेन्टको मार्क्स छ नि, त्यो हामी युजरबाट लिने। ओके, युजरबाट लिने या आफै राख्न पनि सक्छौँ। अनि एरेको माध्यमबाट, त्यो पनि एरेको माध्यमबाट and print the on the screen, हामी प्रिन्ट गर्नु सक्छ। हेरौँ कसरी गर्ने। फर्स्टैमा हामी देखाएको थियो, त्यसरी पनि यसरी पनि गर्न सक्छौँ। हेरौँ, control A, shift hash include less than stdio dot h. Okay, म यहाँ के गर्छु, इन्ट मेन दिन्छु। Okay, int main, int main. अनि इन्ट मेनमा हामी एउटा भ्यारिएबल मार्क्स नामले बनाउँछु, अनि त्यो पनि भनेको छ 5 स्टुडेन्टको। ओके, अनि मार्क्स हामी युजरबाट या आफै राख्न सक्छौँ मार्क्स, तर युजरबाट धेरै टाइम भइहाल्छ, म आफै मनले राख्छु। Okay, marks 0 equal 23, marks 1 equal to 45। Okay, अनि थर्ड स्टुडेन्टको 56, अनि फोर्थको 78, अनि फिफ्थको 89। यो हाम्रो के छ, यो सबै मार्क्स छ। ओके, अब हामी के भनेको छ, print the on the screen, के भनेको छ, प्रिन्ट अन the screen, यसलाई प्रिन्ट पनि गराउनु छ नि त हामी एउटा एउटा स्टुडेन्टलाई गरेर पनि प्रिन्ट गराउन सक्छ, या मल्टिपल स्टुडेन्टलाई एउटै प्रिन्टअप मात्रै हामी प्रिन्ट गराउन सक्छौँ। हामीलाई दुईटै तरिका छ। ओके, हेरौँ, to all students marks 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 are, okay, अनि percentage d slash n slash n, okay, percentage d slash n, okay, अनि ट्याब गर्न सक्छौँ। ओके, यहाँ हामी के गरेको छौँ, सरी, ठिक छ, ट्याब ठिक छ। अब यहाँ म के गरेको छु, अल स्टुडेन्टको मार्क एउटै प्रिन्टरमा म प्रिन्ट गराएको छु। अनि त्यो स्ल्यास एन तपाईँहरू यो लेक्चर यति लेक्चर हेर्नुभएको छ कि तपाईँ बुझ्नुभएको छ। ओके, मलाई थाहा छ कि। ओके, अनि स्ल्यास एन भनेको न्यू लाइन, न्यू लाइन आइहाल्छ नि, कोड हेर्नमा पनि राम्रो देखिन्छ। ओके ओके, अनि यहाँ हामी मार्क्स 0 0, सेकेन्ड स्टुडेन्टको, थर्ड स्टुडेन्टको, फोर्थ, फिफ्थ स्टुडेन्टको हामी प्रिन्ट गराएको छौँ। अनि रिटर्न 0, कन्ट्रोल अल्ट एन गर्छु। हेरौँ, यो हाम्रो के छ, 5वटा स्टुडेन्टको मार्क्स छ। हेरौँ, all students marks are 23, 45। Okay, यसलाई हामी तल पनि गर्न सक्छौँ। कसरी गर्ने? स्ल्यास एनले हुन्छ। ओके, हेरौँ हेरौँ हेरौँ। ओके, भइहाल्यो। All students marks are 23, 45, 56, 50, 78 अनि 89। यो सबै हाम्रो के छ, 5वटा स्टुडेन्ट्सको मार्क्स छ। ओके, यो क्विक क्विज हामी पनि गरिसक्यौँ, म धेरै इजी भइहाल्यो यो क्विक क्विज गर्दा। ओके, अब हामी इन्स्टलेसन अफ एन एरे, यो के हो, sorry initialization of array. Okay, initialization of array, हामी इनिसियलाइजेसन कसरी गर्न सक्छौँ हेरौँ। There are many other of ways in which an array can be initialized. In CGP 3, array can be initialized the while declaration. हेरौँ, म के गरेको थिएँ कि यहाँ हेर्न सक्छौँ, वान सेकेन्ड। यहाँ म मार्क्स 0, 23, मार्क्स 1, 45, मार्क्स 2, 56, यसरी हामी मार्क्स यो सबैमा हामी लेख्दै थियो। तर यो धेरै के भइहाल्यो, लेन्दी भइहाल्यो। तर यहाँ हामी एरेको इनिसियलाइजेसन के भनेको छ, यसरी पनि हामी इनिसियलाइजेसन गर्न सक्छौँ। हेरौँ कसरी गर्न सक्छौँ। One second, control what. Okay, यहाँ हामी के गर्न सक्छौँ, के भनेको छ, यहाँ इक्वल टु दिएर हामी अनि यहाँ मजाला कोष्ठ दिएर अनि 23, 23, 45, 56, 78, 89 हामी यसरी पनि भ्यालु एसाइन भनेको इनिसियलाइजेसन गर्न सक्छौँ। ओके, बुझ्न कसरी सक्छौँ? मार्क्स फर्स्टमा त मार्क्स 0 मा के छ, 23 छ, मार्क्स 1मा 45 छ, मार्क्स 2मा 56 छ, मार्क्स 3मा 78 छ, अनि मार्क्स 4मा हाम्रो 89 छ। ओके, यो हाम्रो सर्टकट थियो हाम्रो इनिसियलाइजेसन। तर त्यो यति यस्तो हामी गर्दा धेरै लेन्दी भइहाल्यो त्यो हुनसक्छ। त्यो फर्स्टमा हामी यसरी बुझ्न सक्छौँ, तर हामी एरेको इनिसियलाइजेसन भनेको यो हो, न कि यो। ओके, बुझिहाल्यो? ओके, यो इनिसियलाइजेसन अफ एरे हामी बुझिहाल्यौँ। अनि फ्लोटलाई हामी पनि यसरी इनिसियलाइजेसन गर्न सक्छौँ, जुन पनि डेटा टाइपलाई हामी इनिसियलाइजेसन गर्न सक्छौँ, तर त्यो हाम्रो एरेको इनिसियलाइजेसन भनेको यसरी नै हो। ओके, ध्यान राखौँ। नाउ अब हामीहरू एरे इन मेमोरी लोकेसन, हामी एरेको मेमोरी लोकेसन पढ्नेछौँ। म एउटा इन्ट एरे नामको भ्यारिएबलमा तिनवटा मल्टिपल भ्यालु स्टोर गराएको छु। अनि तिनवटा मल्टिपल भ्यालु छ नि, त्यसको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन छ, मेमोरी लोकेसन। यहाँ हेर्न सक्छौँ, लाइक एउटा वान भ्यारिएबलमा, सरी भ्यालुमा अनि मेमोरी लोकेसन 45050 अनि 4505051 हुन्छ, अनि 45052 हुन्छ। त्यो इन्टिजरमा आर्किटेक्चर अनुसार 4 बाइट लिन्छ, डिफ्रेन्ट हुनसक्छ, तर हामी 4 बाइट्स लिन्छौँ। अनि यहाँ हेर्न सक्छौँ 450550 छ नि त 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ। अनि फेरि 45055मा फेरि 5 6 हुन्छ, 4 6 अनि 7 8 9 अनि फेरि 60मा आइहाल्छ। यसरी हाम्रो त्यो एरेको मेमोरी लोकेसन छ नि, त्यो कन्टिन्युस ब्लकमा मेमोरी लोकेसन हुँदै जान्छ। त्यो जति हाम्रो मल्टिपल भ्यालु छ नि, त्यो एरे अनुसार हाम्रो मेमोरीको लोकेसन पनि हाम्रो कन्टिन्युस ब्लकमा जाँदै हुन्छ। यसरी हामी बुझ्न सक्छौँ array in memory location. Okay, अब हामीहरू यसलाई प्रिन्ट गर्नेछौँ। साँच्चीकै यो मेमोरी लोकेसन छ नि, त्यो मेमोरी लोकेसन 4 बाइट्सको लिन्छ कि लिँदैन। ओके, now VS कोडमा हामी फर्स्टमा सिफ्ट ह्याज इन्क्लुड अनि लेस देन stdio.h गर्छौँ, ठिक छ। अनि त्यो सेमै प्रोसेस हामी पोइन्टर च्याप्टरमा पढ्यौँ नि, त्यो एड्रेस फाइन्ड गर्नको लागि सेम प्रोसेस त्यही छ, तर हामी यहाँ एरे छ, केही छैन, त्यो एरे हामी भ्यारिएबल मात्र पुट गर्छौँ अनि 0 1 2 3 सेम प्रोसेस छ। हेरौँ। अनि इन्ट मेनमा हामी के दिन्छौँ, फर्स्टमा इन्टमा हामी एउटा भ्यारिएबल नाम दिएछौँ एरे, ओके, ARR। अनि हामीलाई कतिवटा मल्टिपल भ्यालु चाहियो, तिनवटा, ओके। अनि एउटा चाहिँ 1, एउटा 1 छ, अनि अर्को 2 छ, अनि 3 छ। अनि यो तिनैवटा मल्टिपल भ्यालुको लागि हामी मेमोरी लोकेसन हेर्नेछौँ। त्यो साँच्चैकै 4 बाइट्स इन्टिजर लिन्छ कि लिँदैन, ओके। यसरी फ्लट पनि अनि क्यारेक्टर डिफ्रेन्ट हुन सक्छ, ओके। हामी यसलाई प्रिन्ट गर्नेछौँ। सेम पोइन्टर च्याप्टरमा हामी पढेको थियो च्याप्टर 6 मा सेम यस्तै प्रिन्ट गर्नु छ। फर्स्टमा हामी first array in memory MEMORY, okay. अनि यहाँ हामी के दिन्छौँ, percentage u, okay, same process. अब हामी यहाँ कसरी प्रिन्ट गर्ने यसलाई, यहाँ हामी यसरी गर्न सक्छौँ, जस्तै हामी एम्पर्सेन्ड कुनै भ्यारिएबल थियो भने हामी एम्पर्सेन्ड अनि लाइक ए छ भने ए अनि बी छ भने त्यो भ्यारिएबललाई हामी एम्पर्सेन्ड गरेर मेमोरी लोकेसन फाइन्ड गर्दै थियो। त्यही सेम प्रोसेस गर्ने, सिफ्ट एम्पर्सेन्ड अनि यहाँ हामी ARR अनि सरी अनि के भन्छ ब्राकेट दिने, अनि त्यो 0 देखि स्टार्ट, जहिले पनि एरे 0 देखि स्टार्ट हुन्छ अनि त्यो 2 सम्म चल्छ भने 3 छ नि त्यो माइनस हुन्छ, 0 1 2 मा भनेको काउन्ट गर्दा 3 हाम्रो मल्टिपल भ्यालु आइहाल्यो। त हामी एउटा फर्स्टमा 0 दिन्छौँ अनि सेमिकलन दिएर यसलाई डाइरेक्ट कपी गर्छु, okay, control C control V control V, okay. अब यहाँ म यहाँ के गर्छु, फर्स्टको ठाउँमा सेकेन्ड SCCOND second, okay, अनि यहाँ थर्ड THIRD third, okay, अनि 0 को ठाउँमा 1 सरी अनि 2। यो त भइहाल्यो तिनवटा मल्टिपल भ्यालुको मेमोरी लोकेसन। अब लास्टमा रिटर्न गरिदिने, रिटर्न, ओके। अब यसलाई हेर्नेछौँ, कन्ट्रोल अल्ट एन, ठिक छ। ओके, यहाँ म स्ल्यास एन गर्दा अलि कोड हेर्नमा राम्रो हुन्छ, म यहाँ स्ल्यास एन गर्दैछु, ठिक छ, स्ल्यास एन, ठिक छ। यहाँ पनि म स्ल्यास एन दिन्छु, okay, slash n, control alt N again. Now यहाँ हेर्न सक्छौँ फर्स्ट एरे इन मेमोरी छ नि 642292 92 छ नि। यहाँ कतिको डिफ्रेन्स छ यो दुवैमा हेर्न सक्छौँ तपाईँहरू। जो 92 छ नि त्यो अनि 96 4 को डिफ्रेन्स छ नि। यसको मतलब के भइहाल्यो, इन्टिजर जहिले पनि 4 बाइट्स लिन्छ, ओके। अनि यहाँ फेरि नम्बर तर सेमै छ, यहाँ हाम्रो कन्टिन्युस के ब्लकमा बढिरहेछ त्यो मेमोरी लोकेसन एड्रेस भनेर जे पनि भन्न सक्छ, एड्रेस मेमोरी एड्रेस छ नि त्यो हाम्रो कन्टिन्युस ब्लकमा बढिरहेछ। 642292 यहाँसम्म त ठिक सेमै छ, 6422 यहाँ यसमा पनि छ, 6422 यसमा पनि छ, अनि 6422 यसमा पनि छ। तर 96 मा फेरि प्लस 4 गर्दा 300। यसरी यो कन्टिन्युस बढ्दै जान्छ मेमोरी एड्रेस। हामी जति एरेमा मल्टिपल भ्यालु राख्छौँ अनि त्यसलाई हामी एड्रेस थ्रु हेर्छौँ भने त्यो कन्टिन्युस बढ्दै जान्छ। यसरी हामी एरे इन मेमोरी हामी बुझ्न सक्छौँ, ओके। अनि जसरी हामी इन एडिसनको थ्रु हामी इन्क्रिमेन्ट गरियौँ यसलाई पोइन्टरलाई, अनि यसलाई हामी सब्ट्र्याक्सन अफ नम्बरको पनि द्वारा हामी गर्न सक्छौँ। Subtraction of one pointer from एनदरको through पनि गर्न सक्छौँ या कम्पेरिजनको थ्रु टु पोइन्टर भेरिएबल्समा हामी गर्न सक्छौँ। कम्पेरिजन दुईवटा भेरिएबलमा हामी कम्पेरिजनको थ्रु हामी पोइन्टर गर्न सक्छौँ। मेमोरी लोकेसन इन्क्रिमेन्ट, यो सबै हाम्रो के छ, following operation can be perform of pointer. Okay, now quick क्विजमा हामीलाई के भनेको छ, try this operation on another variable by creating pointers in a separate programs, demonstrate all the four operation. जसरी यो हामी फोर अपरेसन पढ्यौँ, त्यो सबै प्रयोग गरेर हामीलाई एउटा प्रोग्राम बनाउनु छ। फर्स्टमा हामी के पढ्यौँ, addition of number of pointers, subtraction अनि subtraction of one pointer from another, अनि लास्टमा हामी कम्पेरिजन अफ टु पोइन्टर्स, दुईवटा पोइन्टरलाई हामी कम्पेरिजन कसरी गर्ने त्यो हामी क्विक क्विजमा हामी पढ्यौँ। ओके, यसलाई प्रोग्राममा कसरी बनाउने भनेको छ, try this operation in another variables by creating pointers in a separate programs. Okay, हेरौँ, म एउटा प्रोग्राम बनाएको छु, त्यही एडिसन अफ नम्बरको अनि subtraction of one pointer from another, अनि लास्टमा हाम्रो four comparison of two pointers. अनि फर्स्टमा हाम्रो के छ, subtraction of addition of number two of pointers. Okay, म एउटा भेरिएबलमा एरे नामको भेरिएबल बनाएको छु, जुनमा पाँचवटा के छ भ्यालु छ। एउटामा 10 छ, अनि सरी एउटामा 10 छ, अनि अर्कोमा 20 छ, अनि अर्कोमा 30 छ, अनि 40 अनि 50। ओके, अनि यो एरे पाँचवटा भ्यालुमा एउटा भेरिएबल हाम्रो बनेको छ एरे नामले, अनि फाइभवटा भेरिएबल्स भ्यालु छ। ओके, अनि त्यसको एड्रेस पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, जसरी हामी प्रिन्ट गराउँछौँ त्यो अनुसार डिफ्रेन्ट डिफ्रेन्ट एड्रेस हुनसक्छ। अनि हामी एउटा अर्को भेरिएबलमा int star ptr1 equal to array नाममा हामी त्यो पुट गरेको छौँ। अनि फेरि ptr2लाई हामी अर्को भेरिएबलमा एम्पर्सेन्ड एरे अनि 3 भनेको हाम्रो के हो, एरेको 3 भनेको हाम्रो के हो, यो 0 भइहाल्यो, अनि यो 1 भइहाल्यो, अनि यो 2 भइहाल्यो, अनि यो 3 भनेको एरेको हाम्रो 3 भनेको 40 भइहाल्यो। यसको एड्रेस हाम्रो एड्रेस थ्रु पास अनि भ्यालु आउटपुट आउँछ। अनि ptr1मा हाम्रो एरे छ नि, त्यो फर्स्ट भ्यालु हाम्रो 20 आउँछ। यसलाई हामी प्रिन्टअप गराउँदा ptr points to value percentage d slash n अनि स्टार ptr1 हामी प्रिन्टअप गराउन सक्छौँ। ओके, अनि सेकेन्डलाई पनि यस्तै गर्न सक्छौँ। अनि addition of number of two of पोइन्टरमा हामी एडिसन दुईवटा, हामीलाई दुईवटा पोइन्टरलाई एडिसन गर्नु छ अनि प्रिन्टअप गराउनु छ। हेरौँ, यो हामी ptr1 equal to ptr1 plus 2, यो एडिसन हो। ओके, अनि यसलाई हामी प्रिन्ट गराएको छौँ ptr now points to value ptr star ptr। Okay, यसरी हामी सब्ट्र्याक्सनलाई पनि गरेको छौँ। अनि ptr1 minus 1, हेरौँ, सब्ट्र्याक्सनमा 1 माइनस गरेको छु अनि एडिसनमा प्लस 2 एड गरेको छु। अनि subtraction one of pointer from एनदरमा हामी डिफरेन्स एउटा अर्को भेरिएबल लिएको छु डिफरेन्स नामले, अनि इक्वल टुमा ptr2 minus ptr1 गरेको छौँ। ओके, अनि यसलाई हामी प्रिन्टअपमा डिफरेन्स नामले हामी प्रिन्टअप गराएको छौँ। अनि लास्ट हाम्रो हो कम्पेरिजन अफ टु अपरेटर्स भनेको दुईवटा भेरिएबललाई हामी कम्पेरिजन गरेको छौँ if condition लगाएर। यहाँ हेर्न सक्छौँ, इफ कन्डिसनमा हामी ptr1 less than अनि ptr2। Okay, अनि इफ कन्डिसनमा हामी फर्स्टमा त हामी प्रिन्टअपमा ptr before यो बिफोर ptr2 हामी कम्पेरिजनको लागि हामी, किनकि ptr1 छ नि, अगर ptr1 ptr2 भन्दा लेस छ भने प्रिन्टअप के भइहाल्छ, ptr1 is before to ptr2। यो हामी के गरिरहेछौँ, कम्पेरिजन अफ टु अपरेटर गरिरहेछौँ। ओके, अनि इल्स इफमा अगर बाई चान्स ptr1 ptr2 भन्दा ग्रेटर छ त्यो कन्डिसनमा हामी PTR1 is after PTR2 हामी प्रिन्टम गराउँछौँ। अनि छैन भने लास्टमा हामी PTR1 and PTR2 point to same location भनेको PTR1 को एन्ड PTR2 को सेम लोकेसन छ, अनि त्यसलाई हामी इल्समा प्रिन्टअप गराउन सक्छौँ। छैन भने न ग्रेटर छ न लेस देन छ, छैन भने हामी इल्समा गराउन सक्छौँ। अब हामी यसलाई रन गर्नेछौँ, आउटपुट के हुन्छ, कन्ट्रोल अल्ट एन गर्ने, ठिक छ। ओके, फर्स्टको हाम्रो PTR points to value हाम्रो 20 आउँछ। यो म पहिला नै भनेको थियो, PTR भनेको पोइन्ट्स टु भ्यालु 20 अनि PTR2 points to value 40। यो भनेको एरेको 3 छ, 3 नम्बरको भ्यारिएबलको भ्यालु छ 40। PTR1 now points to भ्यालुमा 30 आउँछ अनि PTR now points to भ्यालुमा 30 आउँछ। Number of elements between PTR2 and PTR1 मा हाम्रो यो आउँछ, हो भनेको हाम्रो 2 आउँछ डिफरेन्समा। ओके, अनि PTR is before to PTR2, मतलब PTR2 भन्दा हाम्रो पहिला PTR1 आउँछ। ओके, यो हाम्रो भइहाल्यो क्विक क्विज। हामी अपरेसन प्रयोग गरेर हामी यो पोइन्टर को इक्जाम्पल हामी क्विक क्विज गरिसक्यौँ। Okay,
Now accessing array using pointers. अब हामी एरे युजिङ पोइन्टर पढ्नेछौँ। Consider this array. यो हाम्रो एरे छ 7 9 2 8 1, ठिक छ। अनि यो इन्डेक्स हाम्रो छ 0 1 2 3 4। हाम्रो इन्डेक्स 5 वटा छ, भनेको 5 वटा हाम्रो एरे छ। अनि इन्डेक्स हाम्रो जहिले म पहिला नै भनेको थियो कि 5 वटा एरे छ भने हाम्रो एरे स्टार्ट हुन्छ पहिला 0बाट, तब अनि 1 2 3 4 5 सम्म चल्छ। अनि यो हाम्रो के छ, यो त्यही हाम्रो इन्डेक्स हो। अनि 0मा हाम्रो 7 भइहाल्यो, 1मा हाम्रो 9 भइहाल्यो, अनि 2मा 2 भइहाल्यो, अनि 3मा 8, अनि 4मा 1। यो हाम्रो मल्टिपल भ्याल्यु हो अनि यो हाम्रो इन्डेक्स हो। अनि अब एसेसिङ एरे युजिङ पोइन्टरमा के भनेको छ, हामी जब पोइन्टरलाई हामी पोइन्टर हामी सिम्पल एरेमा हामी PTR plus plus 1 गर्छौँ भने यो भ्यालु छ नि त्यो 0 छ भने त्यो असाइन भएर 9 प्लस प्लस जब हामी गर्छौँ त यो असाइन भएर 9 आइहाल्छ। कसरी यो कोड थ्रु हामी बुझ्नेछौँ। पहिला यो हामी एउटा भ्यारिएबल इन्ट स्टार हामी एरे नामले भ्यारिएबल बनायौँ अनि इन्ट स्टार पिटिआरमा अर्को भ्यारिएबलमा एम्पर्सेन्ट एरे गरेर हामी 0 राख्यौँ। अनि यो 0 राख्ने बित्तिकै हामी यसलाई प्रिन्ट गर्छौँ भने 7 आउँछ। अनि हामी नेक्स्ट लाइनमा हामी PTR plus plus 1 PTR plus plus हामी गर्छौँ भने त्यो 0को ठाउँमा हाम्रो भ्यालु 1 आइहाल्छ। 1 भनेको हाम्रो इन्डेक्समा के छ 1 9, त्यो हाम्रो एसाइन भ्यालु भइहाल्छ। कसरी कोड थ्रु हामी हेर्नेछौँ। फर्स्टमा हामी shift hash include less than stereo dot h, ठिक छ। अनि इन्ट मेनमा हामी के गर्छौँ, सरी ओके, अब हामी यसमा के गर्छौँ, एउटा एरे बनाउँछौँ जुन हाम्रो एरे ARR नामले हुन्छ। अनि त्यसमा हामी 5वटा मल्टिपल भ्यालु चाहियो। ओके, म मल्टिपल भ्यालु दिइहाल्छु 1 2 3 4 अनि 5। ओके, अनि सेमिकोलन। यो हाम्रो मल्टिपल भ्यालु हो 0 1 2 3 sorry 1 2 3 4 5। अनि त्यो हाम्रो इन्डेक्स भइहाल्यो, 0मा हाम्रो 1 भइहाल्यो, अनि 2मा हाम्रो 2 भइहाल्यो, अनि 3मा 3, अनि 4मा 4, सरी 0मा हाम्रो 1 2 1मा 2 अनि 2मा 3 अनि 3मा 4 हाम्रो भ्यालु भइहाल्यो। ओके, मानौँ म एउटा अर्को भ्यारिएबलमा स्टार पिटिआर, ओके, अनि इक्वल टु गरेर हामी ए एम्पर्सेन्ड एआरआर अनि 0, ठिक छ, सेमिकलन। अनि जब हामी यसलाई प्रिन्टअप गर्छौँ पर्सेन्टेज डी गरेर अनि कामा स्टार पिटिआर, ओके, अब रिटर्न आरइटियुआरएन रिटर्न अनि 0 सेमिकलन, कन्ट्रोल अल्ट एन, ठिक छ। जब हामी यसलाई प्रिन्ट गर्छौँ भने मात्र यो 0 भनेको हाम्रो कुन छ 1 भ्यालु, त त्यो हाम्रो 1 मात्र प्रिन्ट हुन्छ, यहाँ हेर्न सक्छौँ। ओके, अब हामी यसमा के गर्छौँ, अब पिटिआर प्लस प्लस हाम्रो सरी प्लस प्लस जब हामी गर्छौँ अनि सेमिकलन, त यो 0 छ नि, त 0को ठाउँमा 1 आउँछ इन्डेक्स, अनि 1 भनेको हाम्रो यो 0 भइहाल्यो, अनि यो 1 भइहाल्यो, अनि यो 2 3 4 यो हाम्रो इन्डेक्स हो। त यहाँ 0 प्लस प्लस भएर 1 भइहाल्छ, अनि त्यो 1 भनेको हाम्रो 2 हो, अनि त्यही हाम्रो भ्यालु असाइन भइहाल्छ इन स्टार पिटिआर अर्को भेरिएबलमा। हेरौँ, कन्ट्रोल अल्ट एन, सरी यहाँ स्टार हुन्छ। ओके, कन्ट्रोल अल्ट एन, यहाँ हेर्न सक्छौँ यो 2 हाम्रो भ्यालु असाइन भइहाल्यो। यसरी हामीहरू एसेसिङ एरे युजिङ पोइन्टर हामी बुझ्न सक्छौँ। ओके, इक्जाम्पलमा यसलाई हामी पनि लिन सक्छौँ, हेर्न सक्छौँ इन्ट स्टार पिटिआर छ, अनि हाम्रो एउटा एरे त अर्को भेरिएबलमा बनेको छ 5वटा, यो हाम्रो। ओके, अनि स्टार पिटिआरमा एरे 0 भनेको छ, अनि पिटिआर प्लस प्लस भनेको अनि 0बाट 1 भइहाल्छ, अनि 1 भनेको हाम्रो के छ 9, त्यहाँ पिटिआरमा स्टार पिटिआरमा हामी प्रिन्ट गर्छौँ भने will have 9 its value हाम्रो प्रिन्ट आउँछ। ओके,
अब हामीहरू जानेछौँ passing array to function. Passing array to फङ्सनमा हामी फङ्सन कल गर्छौँ अनि फङ्सन प्रोटोटाइपमा हामी जे भ्यालु माग्छ त्यही हाम्रो पासिङ एरे टु फङ्सन हामी बुझ्न सक्छौँ। Array can be pass to the function like this. हेरौँ, हामी फर्स्टमा त हाम्रो भोइड प्रिन्ट एरे नामले हामी फङ्सन बनायौँ अनि यो हामी फङ्सन प्रोटोटाइप भन्न सक्छौँ। अनि यहाँ हामी फङ्सन कल गर्यौँ प्रिन्ट एरे अनि एआरआर अनि एन। अनि यसलाई हामी अरमा हामी यसरी पनि लेख्न सक्छौँ यसलाई। ओके, अब मल्टी डाइमेन्सनल एरे हाम्रो के हो? Array can be of 2 dimension and 3 dimension वा एन डाइमेन्सन। हामी यहाँ 2 डाइमेन्सनको हेर्नेछौँ। यहाँ हामी इन्ट एरे नामले एउटा भेरिएबल बनाएका छौँ जुनमा हामी एउटा 3 हो अनि अर्को 2 हो। यो 3 भनेको हाम्रो 3 रो हो अनि 2 भनेको हाम्रो कलम हो। 3 भनेको हाम्रो रो हो, 1 2 अनि 3। ओके, अनि 2 भनेको हाम्रो कलम हो, 1 अनि 2। ओके, त 3 भनेको त्यो हाम्रो रो भइहाल्यो, त 1, 4 भइहाल्यो अनि 7, 9 भइहाल्यो अनि 11, 22 भइहाल्यो। अनि 2 भनेको हाम्रो यो कलम हो, 1 7 11 अनि 4 9 22। यो हामी मल्टी डाइमेन्सन एरे यसलाई हामी भन्छौँ, या जति डाइमेन्सन बनाउँछौँ त्यति हामी डाइमेन्सन भन्न सक्छौँ। अनि यसलाई हामी कसरी एसेस गर्ने? We can access the elements of this array as array 0, 0। अनि हेरौँ, हामी 0 जब हामी एसेस प्रिन्ट गर्छौँ त 0 अनि फेरि 0। ओके, 0 0 मा हाम्रो भइहाल्यो 1 1 1। ओके, अनि जब 0 हामी अब 1 गर्छौँ त त्यो हाम्रो भइहाल्यो 0 को के, 0 को रो को 1। ओके, यो भइहाल्यो हाम्रो 0 को 1 को भनेको हाम्रो 4 प्रिन्ट आउँछ। यसरी हामीहरू मल्टी डाइमेन्सन एरेलाई हामी एसेस गर्न सक्छौँ। ओके,
now अब हामीहरू जानेछौँ प्र्याक्टिस क्वेसनमा एरेको। प्र्याक्टिस क्वेसनमा हाम्रो फर्स्टमा हाम्रो के छ, write a program to accept 5 marks of 5 students in array and print them. 5 स्टुडेन्ट्सको mark हामीलाई प्रिन्ट गर्नु छ, त्यो पनि एरेमा। हाउ कसरी गर्ने, how print them 5 students marks.
Let's go VS Code. Okay, फर्स्टमा हामी यसलाई डिलिट गर्छौँ अनि shift hash include less than stdio dot h. Okay, अनि इन्ट मेनमा हामी ओके, अब यहाँ हामी इन्ट ए के भनेको छ, marks 5 students of mark. Okay, त यहाँ हामी मार्क्स भनेको हाम्रो एरे भइहाल्यो, marks variable not array. Okay, 5 students. Okay, now and marks म दिइहाल्छु 5 स्टुडेन्ट्सको 98, 99, 58, 50 and comma 95. Okay, 35. Okay, 3 2 5 भइहाल्यो। अब यसलाई के भनेको छ, हामी प्रिन्ट गराउनु छ। 5 स्टुडेन्टको मार्क्स छ नि गिभनमा दिएको छ नि, त्यसलाई हामी प्रिन्ट गराउनु छ and print them. Okay, how हामीहरू पहिला नै थियोरिटिकलमा हामीहरू बुझेको थियो त्यो हाउ जति पनि हामी मल्टिपल भ्यालुको हामी प्रिन्ट गर्न सक्छौँ। लेट्स फर्स्टमा त हामी यसलाई यहाँ प्रिन्ट के गर्छौँ, the first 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 student marks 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 percentage D अनि कामा MARKS marks अनि ठुलो ब्राकेटमा हामी 0 दिन्छौँ। ओके, अनि कर्ली ब्रासेस अनि सेमिकलन अनि रिटर्न हामी गर्छौँ। फर्स्टमा रिटर्न RETURN return. Okay, अनि GS 0 अनि सेमिकलन कन्ट्रोल अल्ट एन गर्छौँ। फर्स्टमा यसलाई हामी हेर्छौँ कि the first students mark 0 भनेको 98 आउँछ कि आउँदैन। हेरौँ, the first students हाम्रो 98 आइहाल्यो। यसरी हामी यसलाई कन्ट्रोल सी गरेर हामी सबैलाई प्रिन्ट गर्न सक्छौँ। लाइक हेरौँ, 5 स्टुडेन्टको मार्क्स हामी प्रिन्ट गर्न सक्छौँ। फर्स्ट स्टुडेन्ट्स यहाँ हामी एससिसी यानि सेकेन्ड स्टुडेन्ट्स अनि यहाँ हामी THIRD third, THIRD third. Okay, अनि यहाँ हामी FOURTH fourth. Okay, अनि FIFTH अनि यहाँ हामी स्ल्यास एन लगाउँछौँ किनकि because of code not readable हामी स्ल्यास एन लगाउने बित्तिकै कोड हेर्नमा राम्रो देखिहाल्छ। ओके, स्ल्यास एन अनि मार्क्स 0 छ नि, त्यसमा हामी 1 गर्छौँ अनि मार्क्स 0 फेरि 2, यसमा पनि 3 अनि यसमा पनि 4। यसमा त डाउट कुनै पनि हुँदैन। ओके, अब यसलाई रन गर्नु कन्ट्रोल अल्ट एन। हेरौँ, the first 1 second यहाँ पनि लगाउँ slash N control alt N. अब हेरौँ कति राम्रो आउटपुट आएछ। The first students mark 98, 99, 58, 50, 50 अनि 95। The fifth students marks 95। यसरी हामीहरू 5 स्टुडेन्ट्सको मार्क हामी प्रिन्ट गर्न सक्छौँ। ओके, त्यो पनि एरेको माध्यमबाट, सिम्पल थियो। ओके, now हाम्रो सेकेन्ड क्वेसन छ, find the sum of the elements in integer array of size 5। एरेको size 5 छ नि, त्यसको हामीलाई सम गर्नु छ। साइज 5मा हामी जुन पनि भ्यालु राख्न सक्छौँ 5वटा, अनि 5वटा एलिमेन्ट्सको हामीलाई सम गर्नु छ। Okay, how this 5 sum of elements हेरौँ, looks this in VS Code. फर्स्टमा हामी shift hash include less than stdio dot h. Okay, अनि इन्ट मेनमा हामी के गर्छौँ, इन्ट एउटा अर्को भ्यारिएबल राख्छौँ, मानौ सम नामले, सम के को छ? Okay, sum of elements of array of size. म यहाँ के राख्छु? Array, int array 5। Okay, equal टुमा हामी ओके 98, 45 55 अनि 45, 79, 6 78। Okay, यो हाम्रो 5वटा एलिमेन्ट भइहाल्यो। ओके, now अब हामी एउटा अर्को भ्यारिएबल लिन्छौँ त्यो स्टोर गर्नको लागि एरेको। सम इक्वल टु हामी यसको कन्टेनर छ नि त्यो हामी खाली गरिदिन्छौँ पहिला, अनि स्टोर पहिला हुन्छ। ओके, पहिला खाली गरिदिन्छौँ। ओके, अनि हामी यसलाई हामी लुपमा लगाएर अनि सम गर्छौँ। फोरमा I equal to 0 0 अनि I less than हामी कहाँसम्म? 5सम्म। ओके, now यहाँ हामी sum equal to sum plus array अनि आईसम्म। ओके, now okay, अब हामी लुपको बाहिर हामी प्रिन्ट अफ गर्छौँ। प्रिन्ट अफमा हामी the total TOTL total sum of array element okay equal to percentage d, right? अनि कामा दिएर हामी कहाँ सम। ओके, अनि रिटर्न लास्टमा हामी रिटर्न गरिदिन्छौँ अनि 0, सरी 0। ओके, अनि यहाँ हामी एउटा मिस्टेक छ, हामी यो डिक्लेयर गरेको छैन, आईलाई डिक्लेयर गर्नुपर्छ, इन्ट I भइहाल्यो। ओके, अब हामी यसलाई रन गर्नेछौँ। Control alt N, sorry control alt N. Okay, यहाँ हेर्न सक्छौँ the total sum of array elements equal to 355 आइहाल्यो। यसरी हामीहरू एरेको एलिमेन्ट्सलाई हामी सम गर्न सक्छौँ। अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, लाइक हेरौँ, सम इक्वल टु छ नि, यति नलेखेर हामी यसरी पनि लेख्न सक्छौँ। हेरौँ, कन्ट्रोल अल्ट एन गरेर the total sum of array elements 355 आइहाल्यो। यसरी हामीहरू प्लस इक्वल टु हामी यो अपरेटर हामी पढेको थियो त्यो हामी पुट गरेर यसरी पनि सम हामी गर्न सक्छौँ। ओके, अब हामी सेकेन्ड क्वेसन त सल्भ गरिहाल्यौँ। अब हाम्रो नेक्स्ट क्वेसन हाम्रो हो subtract two pointer pointing to elements of same array. हाम्रो दुईवटा पोइन्टर छ अनि त्यो पोइन्टर एलिमेन्टलाई हामी सम सब्ट्र्याक्ट गर्नु छ, माइनस। ओके, टु पोइन्टर छ नि, त्यो टु पोइन्टरलाई हामी सब्ट्र्याक्ट गर्नु छ अनि त्यो पनि सेम एरे हुनु पर्यो। ओके, यसैमा हामीहरू बनाउनेछौँ। कुनै पनि दुईवटा पोइन्टरलाई हामी सेम एरेको मद्दतले हामी पोइन्टर सब्ट्र्याक्ट गर्नु छ। हेरौँ, फर्स्टमा त यसलाई हामी डिलिट गर्नेछौँ। ओके, डिलिट। ओके, हामी फर्स्टमा त हामी यो सेम एरेलाई सेम एरे प्रयोग गरेर हामीलाई दुईवटा पोइन्टर बनाउनु छ अनि दुईवटा पोइन्टरको प्रयोग गरेर हामीलाई सब्ट्र्याक्ट गर्नु छ। ओके, कसरी गर्ने हेरौँ। फर्स्टमा त हामी इन्ट स्टार P1 गर्छौँ। ओके, अनि P1मा हामी एम्पर्सेन्ड दिएर ARR हामी कुन एरे लिनौँ, कुन एरे लिने, हामी जुन पनि एरे लिन सक्छौँ। 0 म लिन्छु, 0को भ्यालु हामी कुन हुन्छ हाम्रो 98 आउँछ। ओके, सेमिकलन। अनि फेरि इन्ट अर्को भ्यारिएबलमा इन्ट स्टार अनि P2। Okay, अनि एम्पर्सेन्ड दिएर हामी ARR। Okay, अनि ठुलो ब्राकेटमा हामी मानौ 4 दिन्छौँ त 4 को हाम्रो लास्ट हाम्रो एलिमेन्ट कुन हो 78। ओके, अब हामी यसलाई प्रिन्ट गर्नेछौँ, लाइक डिफरेन्स सब्ट्र्याक्ट गर्नेछौँ। प्रिन्ट अफमा हामी के दिन्छौँ, 2 Pointer subtract value, pointer sub sorry sub subtract, okay, subtract VAL value equal to percentage d, okay. अनि कामा दिएर हामी कसलाई प्रिन्ट गर्ने, P1 minus star P1, okay, star P1 minus हामी स्टार P2 गर्छौँ, ओके। अनि लास्टमा हामी सेमिकोलन। अब यसलाई हामी रन गर्नेछौँ। लाइक हामी जब हामी 98बाट हामी 78 माइनस गर्छौँ भने I think 20 आउँछ। ओके, कन्ट्रोल एलटिएन हेरौँ। हेरौँ यो टु पोइन्टर सबट्र्याक्ट भ्यालु हाम्रो 20 आइहाल्यो। यसरी हामीहरू दुईवटा हामी पोइन्टर सेम एरेको मद्दतले हामी दुईवटा पोइन्टर बनाउने अनि जुन पनि भ्यालुलाई हामी सबट्र्याक्ट गर्न सक्छौँ। यहाँ हामी 0को ठाउँमा 1 पनि राख्न सक्छौँ या 3 पनि राख्छौँ। 3 भनेको कुन भ्यालु हाम्रो भइहाल्यो, 79 भइहाल्यो। ओके, त 79 माइनस 78 कति हुन्छ, 1। हेरौँ 70, एकछिन, 79 माइनस 78 भनेको 1 आउँछ। एकछिन, कन्ट्रोल अल्टिएन। बिफोर के भनेको छ, expanded identifier or before numeric constant 79, 1 second, A control अल्टिएन गरौँ फेरि। ओके, यहाँ हेर्न सक्छौँ two pointer subtract value equal to 1। हामी त्यति बेला किन आउँदैन थियो आउटपुट, किनकि म यहाँ सेलेक्ट गरेको थियो, त्यसकारण त्यो रिजल्ट आउटपुट आउँदैन थियो। अब यो हामी हेर्न सक्छौँ 3 अनि 4 भनेको 3 भनेको हाम्रो 70 भइहाल्यो अनि 4 भनेको 78 भइहाल्यो। 79 माइनस 78 भनेको 1 आउँछ हाम्रो आउटपुट। ओके, हामी यो पनि पोइन्टर च्याप्टरको यो पनि सल्भ गरिसक्यौँ क्वेसन। अब हाम्रो last question, find the largest element in array. मानौ यो हाम्रो एलिमेन्ट्स हो, यो हाम्रो सबै के हो, यो यति हाम्रो एलिमेन्ट्स हो। अनि यो एलिमेन्ट्समा हाम्रो के भनेको छ, लार्जेस्ट नम्बर फाइन्ड गर्नुको लागि हाम्रो भ्यारिएबल त एउटै नामले बनेको छ एरे, अनि यसमा हाम्रो एलिमेन्ट्स छ। यो एलिमेन्ट्समा हामी लार्जेस्ट नम्बर फाइन्ड गर्नु छ। हाउ कसरी गर्ने?
यसै एरेमा हामीहरू लार्जेस्ट नम्बर फाइन्ड गर्छौँ, ठिक छ। अनि यसलाई हामी कमेन्ट आउट गरिदिन्छौँ, ठिक छ। अनि यसमा हामी के गर्छौँ, हामी एउटा अर्को भ्यारिएबलको नाम दिन्छौँ max. Okay, max equal to A R, अनि यसमा हामी 0 राख्छौँ। ओके, अनि सेमिकलन दिन्छौँ। अनि यसमा हामी एउटा लुप फोर लुप लगाउँछौँ, अनि त्यो पनि I equal to 0 0 अनि I 5 सम्म काउन्ट हुनु पर्यो। ओके, अनि यहाँ हामी कोडमा हामी एउटा फेरि कन्डिसन लगाउँछौँ इफ नामले। ओके, हामी कन्डिसन के लगाउँछौँ, अगर my array I equal to greater than max छ भने हामी, ओके, म्याक्स छ भने हामी कोडमा हामी के गराउँछौँ, max equal to array अनि I. Okay, अब यहाँ हामी लुपको बाहर, फोर लुपको बाहर हामी प्रिन्टअपमा हामी के गर्छौँ, the largest value AL value of array, okay, array equal to percentage d, right. अनि कामा दिएर हामी म्याक्स दिन्छौँ। ओके, अनि हामी यहाँ सेमिकोलन। अब यसलाई हामी रन गर्नेछौँ। ओके, यहाँ मिस्टेक छ, हामी यहाँ डिक्लेयर गर्नुपर्छ इन्टिजर I. Okay,
अब यसलाई हामी रन गर्नेछौँ। यसमा हाम्रो सबैभन्दा लार्जेस्ट हाम्रो नम्बर कुन हो? यो एलिमेन्ट्स मध्येमा हाम्रो 90 आउँछ। यसमा सबैभन्दा लार्जेस्ट नम्बर हाम्रो 90 आउँछ। हेरौँ कुन आउँछ त, डोलर टेन गरेर। यहाँ हेर्न सक्छ, so the largest value of array 98 हाम्रो आइहाल्यो। यसरी हामीहरू कुनै पनि, जति पनि एरे किन नहोस् हामी त्यसको लार्जेस्ट एरे हामी फाइन्ड गर्न सक्छौँ। ओके, यो हाम्रो थियो एरे च्याप्टरको प्र्याक्टिस क्वेसन। ओके, यति हामी सिकिसकेको complete C language with handbook chapter 7। फर्स्टमा हामी थ्योरिटिकल क्लास गऱ्यौँ, लास्टमा हामी अनि कोडिङ थ्रु इक्जाम्पल पनि हेरिसक्यौँ, अनि लास्टमा हामीहरू च्याप्टर 7 को प्र्याक्टिस क्वेसन गऱ्यौँ। ओके, अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके, अब हामी नेक्स्ट क्वेसनमा मिल्नेछौँ, च्याप्टर जुन हो च्याप्टर 8। Okay, bye bye.